दर्शकवृन्द नमस्ते। कर्णाली रिपोर्टर्स प्रालीद्वारा सञ्चालित परिवर्तन अनलाइन टिभी युट्युब च्यानल र फेसबुक पेज कर्णाली रिपोर्टर्सद्वारा म प्रस्तोता गोविन्द नगाल क्षेत्री तपाईहरुमाझ आज फरक विषयवस्तु ल्याएर उपस्थित भइसकेको छु। एउटा अत्यन्तै पीडादायक र दर्दनाक कथा विषयवस्तु ल्याएर हामी आएका छौँ, जसको न माइती छ, न घर परिवार छ, न कोही आफन्तजन छ, न उहाँलाई कसैले सहयोग नै गर्दछ। उहाँ बेसहाराको जिन्दगीमा जिरहनु भएको छ। उहाँका हर रातहरू आँसुमय छन्, हर दिनहरू दुःखदायी छन्, हर पल न उहाँको शरीर नै पूर्ण छ। यदि शरीर पूर्ण थियो भने केही श्रम गरेर मजदुर गरेर खान सक्ने अवस्था हुन्थ्यो, तर आज कोठाको कोठामा थन्किएर बसिरहनु भएको छ, जसको कोठाबाट बाहिर निस्किने कुनै पनि ठाउँ छैन। घरबेटीलाई पनि भाडा तिर्न नसकेर दिनानुदिन पीडादायी अवस्थामा पल्टिरहेको र रोइरहेको अवस्था यो कथा सुनिसकेपछि त्यो कथामा मलम लगाउन हामी यो ठाउँमा आइपुगेका छौँ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 भैरव स्थानमा छौँ हामी। उहाँसँग केही कुराहरू बुझ्न चाहन्छौँ। यहाँलाई नमस्ते।
नमस्ते, गीता सुवेदी,
यहाँको शुभ नाम? गीता सुवेदी दिदी, अहिले कति वर्षको हुनुभयो?
म 36।
36 वर्षको। तपाईँको के आँखा देख्दिन, शरीर कमजोर छ भनेर भन्नुभएको थियो, यो तपाईँको भएको के हो हामीलाई बताइदिनु न।
मेरो यस्तै अब 4-5 महिना भइसक्यो आँखा कमजोरी भएर। अब आँखा कमजोरी भएर कसैले काम पनि दिँदैन, यता काम गर्न पनि सक्दैन, कोठा भाडा तिर्न पनि सक्दैन, को साथ सपोर्ट पनि छैन आफ्नो। अब सबैले मैले अहिलेसम्म सहयोग मागेँ, कसैले सहयोग पनि दिँदैन, कोही बोल्दो पनि बोल्दैन। जसले मैले साथीहरूले गर्दै उनीहरूले मोबाइल पनि स्विच अफ गर्यो मेरो लागि, मेरो दुःख सुन्दा। यही छ, न मेरो नागरिकता छ, न यता कसो घरको ठेगाना छ, न माइती ठेगाना छ, कोही पनि ठेगाना छैन, एक्लै हो, कोही छैन मेरो साथमा अहिले। कसरी
तपाईँको श्रीमान पनि हुनुहुन्न, तपाईँको बालबच्चा कोही पनि नभएको हो कि के हो?
भएको त हो, बुढाले मलाई इन्डियामा छोडेको, श्रीमानले इन्डियामा छोडेर बालबच्चा पनि सबै लग्यो, मलाई एक्लै तनावमा छोड।
इन्डियाको कुन ठाउँमा छोड्नुभयो तपाईँको श्रीमानले तपाईँलाई?
यो इन्डियाको गढवाल भन्ने चमोली जिल्लामा।
गढवालको चमौली जिल्लामा तपाईँलाई छोडेर निस्किसकेपछि तपाईँलाई किन छोड्नुभयो? तपाईँलाई के कारणले छोड्नुभयो तपाईँलाई?
अब खै के कारण हो, कारण केही थिएन। अब मेरो बहिनीसित अब केही रिलेसन होला, बहिनी भगाएर उठाएर, मेरो बहिनी उठाएर लगेको, मेरो खुदै बहिनी उठाएर लगेछ।
तपाईँको आफ्नो बहिनीलाई लगेर तपाईँको बालबच्चाहरू थिएनन्?
बालबच्चा थियो, बालबच्चा पनि उठाएर लग्यो, त्यो बालबच्चा मेरो बहिनी सबै उठाएर लग्यो।
तपाईँको माइती देश कहाँ हो?
माइती त्यो जाजरकोट भन्छ, मलाई थाहा छैन।
जाजरकोट कुन ठाउँमा हो त्यो केही पनि थाहा छैन तपाईँलाई?
कोर्ताङ गाविस भन्थ्यो, अब अहिले त पालिका होला, अहिले मलाई थाहा छैन। म 1.5 वर्षको थिएँ, मलाई इन्डिया लाग्यो आम्बुवाले, आम्बुवा पनि इन्डियामा बित्नुभयो। अब इन्डिया बितेपछि म नेपाल यो पहिलोचोटि आएको, अब नेपाल आएर आउने बित्तिकै यस्तो भयो, अब के गर्नु, मेरो जिन्दगी सब चारौतर्फबाट तनावै तनावसम्म, कसरी के गरौँ भनेर मलाई केही होसै आएको छैन।
तपाईँको श्रीमान, तपाईँको कोखबाट कति छन् बालबच्चाहरू?
तिनवटा,
तिनवटा छोरा कति, छोरी कति?
दुईवटा छोरा एउटी छोरी।
दुईटा छोरा एउटी छोरी छन्। तर श्रीमानले चाहिँ तपाईँको बहिनी साली भगाएर लगिसकेपछि तपाईँलाई यहाँ बिचल्लीमा छोडिदिनु भयो, जसमा तपाईँ अहिलेसम्म मजदुरी गरेर खानुहुन्थ्यो। अहिले आँखा देख्दिनँ भन्नुहुन्छ, आँखा चेक जाँच गराउनु भएन?
आँखा चेक जाँच पनि गराएको, अब आँखा चेक जाँच गराउनुले अब अपरेसनै भन्छ, अपरेसन भन्नलाई अब 40-50 हजार भन्छ, 40-50 हजार त आँखामा लाग्छ। मैले अर्को कोही साथी लग्नु पऱ्यो, उसलाई जेला मजदुरी पनि दिनु पऱ्यो, उसलाई खाना पनि दिनु पऱ्यो। अब त्यत्रो पैसा पनि कहाँबाट उठाउने? बिरामना यहाँ घरबेटी पनि अहिलेसम्म अब उस्तो घरबेटी भन्थ्यो, मलाई बाहिर निकाल्थ्यो, अहिलेसम्म राखिराख्नु भयो, 5-6 महिनासम्म बसाल्नु भयो, उहाँको भाडा पुगेछ, अब कसरी मैले तिर्ने त? अब
जो घरबेटी बुवा आमा हुनुहुन्छ उहाँहरूले तपाईँलाई छोरी जस्तै गरेर राख्नु भएको छ, हेर्नु भएको छ। अहिले तपाईँलाई भाडा माग्नु भएको छैन। तपाईँ प्रति महिना कति भाडा तिर्नुहुन्थ्यो जो तिर्न सक्नु भएको छैन?
प्रत्येक महिना 3500 रुपियाँ भाडा तोकेको, मैले अब जहाँसम्म काम गर्थेँ त्यहाँसम्म तिरिसकेँ। जब काम बन्द भयो, मेरो काम गर्न सकेन, मेरो आँखाले भ्याएन, म काम गर्न सकेन, त्यहाँदेखि यता मेरो कोठा भाडा रोकिरहेको छ, प्रत्येक महिनाको 3500 रुपियाँ भाडा।
कसरी जुटाइराख्नु भएको छ? तपाईँको आहारा के छ त? कसले सहयोग गरेको छ?
आहार अब कहिले त्यत्तिकै सुत्ने, कहिले कतै खाने, कहिले कसैले बोलाउँछ उतै खाने, अब कसले कता बोलाउँछ, कहिले कहिले बोलाउँदैन, कहिले भोकै सुत्ने, कहिले खाने, त्यही भइरहेछ मेरो, त्यस्तै चलिरहेछ।
तपाईँको न माइतीको थाहा छ, बुवा आमा इन्डियामै बित्नुभयो भन्नुहुन्छ, तपाईँको घर परिवार पनि कहाँ हो थाहा छैन, तपाईँको नागरिकता छैन, त्यसका लागि कसैसँग तपाईँले पहल गर्नु भएन?
नागरिकतालाई उनीहरू पहल गरे केही खर्च गर्नुपर्छ नि, नागरिकता बनाइदिनु मेरो भने अब कसैलाई अब पहिला बन्थ्यो, त्यही बेला पनि कसले बनाइदिने, अहिले त कानुन नियमै कडा छ, अब कसले बनाइदिन्छ, पहल त गरेको नि।
आखिरी त तपाईँ नेपाली हो, तर तपाईँ नेपाली आमा बुवा पनि हुनुहुन्न, तपाईँको जन्मदर्ता पनि छैन। अब इन्डियामा त्यो कारणले गर्दा पनि समस्या भयो। अनि तपाईँले स्थानीय सरकारहरू चाहे जाजरकोट कोर्ताङमा भन्नुभयो या त यहाँ वीरेन्द्रनगरमा वडा अध्यक्षसँग कुनै समन्वय गर्नुभयो कि भएन?
कसैसँग गरेन।
अहिले तपाईँले दुवै आँखा नदेख्ने नै भएको हो कि के भएको? तपाईँको आँखाहरू हेर्दा यस्तो अलिकति समस्या देखिन्छ, त्यो आँखाले तपाईँ काम गर्न सक्ने अवस्था छ कि छैन?
अब काम गर्ने अवस्था अब अलिअलि त अब पेट पाल्नलाई त काम गरेकै हो, यो नदेखिने बिल्कुल यो देखिन्न, यो त एकचोटि बन्द भएको, अलिअलि औषधि गरेर अलिअलि देख्ने भएको छ। काम चाहिँ अब यस्तो अवस्था देख्छ, काम चाहिँ कसैले दिँदैन, अब अप्ठ्यारोमा देखिन्न होइन। अब सजिलो सजिलोमा मलाई काम कसले दिन्छ? अब कहिले अप्ठ्यारोमा चल्नुपर्छ, कहिले भुइँमा बस्नुपर्छ, मलाई कसले दिन्छ नि त।
अहिलेसम्म मजदुरी गरेर खाइराख्नु भएको थियो, जो चिज अहिले मजदुर पनि पाउनु भएको छैन, मजदुरी काम गर्न पनि पाउनु भएको छैन, जसले गर्दा दैनिक जीविकोपार्जन गर्न तपाईँलाई समस्या भएको छ। यो भिडियो मार्फत तपाईँले सहयोगी दाता आमा बुवा दाजुभाइहरूलाई, अब तपाईँको नागरिकता पनि छैन, ब्याङ्क खाता पनि छैन, कसरी सहयोग गर्न सक्छन् उहाँहरूले? तपाईँलाई के गर्दाखेरि उत्तम हुन्छ भन्नु त?
अब ब्याङ्क खाता पनि छैन, केही छैन। एकजना दाईको खाता मैले यस्तै टिकटक लाइभमा को सहयोग मिल्छ भनेर मैले पठाएको थिएँ, त्यो दाईको खाता मार्फत 2000 रुपियाँ मात्र आएको थियो, अरू केही छैन, मेरो आफ्नो त केही छैन।
दर्शकवृन्द, देखिहाल्नुभयो उहाँको पीडा, सुन्नुभयो उहाँको पीडा कति दयनीय छ। हामी चार हात खुट्टा भइसकेको मान्छेलाई त कति समस्या हुन्छ भने, जसको न श्रीमानले माया दियो न घर परिवारबाट ती बालबच्चाहरू जन्म दिएका बालबच्चाहरू पनि श्रीमानले लगेर गइसकेपछि, आफ्नो बहिनी सकत्र साली नै उठाएर लगिसकेपछि श्रीमतीलाई बिचल्ली अवस्थामा राखिसकेको अवस्था छ। र त्यसै गरी उहाँलाई जन्म दिने बुवा आमा पनि जाजरकोटको कोर्ताङ भन्ने ठाउँमा मात्रै थाहा भएको हो भन्ने मात्रै थाहा भएको, तर इन्डियामा गइसकेपछि इन्डियामा नै मृत्यु भइसकेपछि अहिले बुवा आमाको घर ठेगाना कहाँ हो, दाजुभाइ कहाँ छन्, के छ हाम्रो सन्तानहरू कति छन् भन्ने कुरा उहाँलाई थाहा नभएको र अहिले यहाँ बिचल्ली अवस्थामा वीरेन्द्रनगर 4 भैरव स्थानमा बसिरहेको अवस्था छ। मजदुरी गर्दा उहाँले मजदुरी गरेर काम गर्नुहुन्थ्यो, उहाँले दुई चार पैसा कमाउनुहुन्थ्यो, उहाँका चार हात खुट्टा चलिरहेका थिए। आज यति बेला उहाँका दुवै आँखाहरू बन्द अवस्थामा छन् र अहिले मधुरो धमिलो देख्ने भएको कारणले गर्दा उपचार पनि पाउनु भएको छैन, जसले गर्दा उहाँले श्रम गर्न पाउनु भएको छैन। श्रम गर्न नपाएपछि पेट पाल्नलाई पनि उहाँलाई मुस्किल भइरहेको छ भने त्यसै गरी आफ्नो दैनिक जिन्दगी कटाउन गाह्रो भइरहेको अवस्था छ। उहाँले महिनाको कोठा भाडासम्म तिर्न नसकेको अवस्था छ। घरबेटी बुवा आमाहरूले एउटा आफ्नो घरको छोरी जस्तै गरेर केही महिना बस, काम गर, कहीँ निको हुन्छ कि ठिक छ तिमीले काम गर्दै बिस्तारै कमाएर तिर भनेर बुवा आमाहरूले भनिसकेको अवस्थाले गर्दा उहाँहरू अहिलेसम्म टिकेको अवस्था छ। उहाँको न आधार छ न नागरिकता छ, उहाँलाई नेपाली भनेर चिन्ने आधारहरू पनि केही पनि नभएको अवस्था कानुनले भन्छ, किनभने यो कारणले गर्दा उहाँले अहिले नागरिकता नपाएको अवस्था पनि छ। तसर्थ उहाँलाई कुनै पनि सहयोगी संस्था दाताहरू जो जति हुनुहुन्छ सकिन्छ भने कानुन बमोजिम उहाँलाई नागरिकता दिने व्यवस्था गराउँ, खाता खोल्ने व्यवस्था गराउँ, उहाँ जस्ता पीडित महिलाहरूले न्याय पाउने वातावरण गराउँ भन्न चाहन्छौँ। र आज यो गीता सुवेदीको अवस्था जो दयनीय पीडा छ, यो गीता सुवेदीको मात्र होइन, भोलि अर्कोलाई पनि पर्न सक्छ। तसर्थ तपाईहरुले यति बेला उहाँको खाता पनि केही नभएको कारणले गर्दा यदि स्वयं उपस्थित भएर सहयोग गर्न चाहनुहुन्छ भने तपाईहरुको सहयोगको लागि हामीले उहाँलाई उहाँको ठाउँमा नै आएर सहयोग गरिदिन सक्नुहुनेछ भने यदि तपाईहरुले हाम्रो मिडियाको तर्फबाट पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी कर्णाली रिपोर्टर्स प्रालीको हामीले क्युआर हामी तपाईहरुको यस डिस्प्लेमा राखिदिनेछौँ। तपाईहरु जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईहरुको एक गाँस अथवा एउटा चुरोटलाई बन्द गरेर एक बोतल कुनै पनि मद्यपान धुम्रपान गर्नुहुन्थ्यो भने त्यो चिजलाई पनि कटौती गरेर तपाईले सहयोग गर्न सक्नुहुन्छ। र उहाँको आँखा निको बनाउन सकियो भने उहाँले म मजदुरी गर्न सक्छु, म काम गर्न सक्छु, म खान सक्छु, म बाँच्न सक्छु भनिरहेको अवस्था छ। यो एउटा भैरव स्थान सुर्खेतको पीडा हो, एकजना नारीको पीडा हो, जसले म केही गर्न चाहन्छु, म केही गरेर बाँच्न चाहन्छु, मेरो आँखा देखियोस्, म केही ठाउँमा लाग्न चाहन्छु भन्नुहुन्छ। र मधुरो आँखा भए पनि काम पाएको भए म काम गर्न सक्थेँ भन्नुहुन्छ, तर त्यो खालको काम वातावरण नमिलेपछि उहाँ अझ झन पीडामा हुनुहुन्छ। तसर्थ तपाईहरुले यो पीडादायक कथा सुन्नुभएको छ, उहाँको मुखबाट उहाँले यो पीडा जो बताउनु भएको छ वास्तविक पीडा हो, वास्तविक कथा हो। तसर्थ तपाईले हाम्रो कर्णाली रिपोर्टर्स मिडियाको तर्फबाट पनि तपाईहरुले सहयोग यो माध्यमबाट, यो हाम्रो च्यानलबाट तपाईहरुले सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छौँ। अन्तमा हामीले तपाईलाई सोध्न छुटाएको अथवा तपाईले म यो भन्न पाए हुन्थ्यो भन्ने केही छ, राय सुझाव छ भने भनिदिनु न।
सुझाव यस्तो अब साथ सपोर्ट कोही छैन, अब दसौँ गोराले घेरेर मलाई यस्तो भएन। तपाईँले अब आइदिनु भयो, मलाई यस्तो सहयोग गर्नुभयो। मैले यत्रोजना मान्छे बोलाएँ, कसैले मलाई सहयोग गरेन। लास्टमा आएर तपाईँले मलाई हेर्नुभयो। अब एकजना दाइ हुनुहुन्छ बिचरा, त्यो दाइ पनि नभइदिए म अहिलेसम्म भोको कता लुट्थेँ कता लड्थेँ, त्यो दाइले पनि मलाई पालिराख्नुपर्छ। उहाँले नै आफ्नो क्युआर दिएर दुईजनाले सहयोग गरेँ। म अस्ति हस्पिटल गएर आएको, आँखा दुखेर म रोइरहेको थिएँ, कसैले मलाई सर सापट दिनु भएन। त्यहाँ दाइले, त्यो दाइको खातामा 2000 भएको थियो टिकटक लाइभबाट। त्यो टिकटक लाइभबाट आएर त्यो म हस्पिटल गएको, नेपालगञ्ज आएको। नेपालगञ्ज हस्पिटलमा गएर 50 रुपियाँ मलाई पुगेन, डाक्टरले मलाई औषधि दिएन, म रुँदै घर आएको। 50,
नेपालगञ्जबाट 50 रुपियाँ नपुगेपछि औषधि किन्दाखेरि 50 रुपियाँ नपुग्दा औषधि नै नल्याएर फर्किनु भयो।
हजुर, औषधि दिएन। 50 रुपियाँ लिएर आउनु, तपाईँ औषधि लिएर जानुहोस्, 50 रुपियाँ यहाँ हुँदैन, चल्दैन त्यस्तो भने औषधि नदिएर म फर्केर आएको, नपुगेर।
यहाँको साथ सहयोगको लागि हामी लागि पर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब यो त धन्यवाद।